ए न्यून भिजिबिलिटी, सामाजिक रूपले घृणित पात्र होस् त,
रमेश लेखक,
धार्मिक रूपले पापी होस् त, कानुनी रूपले अपराधी होस् त,
अह अह
होइन? यो तिनटै हो। पहिला एकचोटि आज घर गएर महाभारत सुन। श्रीकृष्णले गएर त्यो महाभारतको शान्ति त्यो प्रस्ताव बोकेर जाँदाखेरि बोल्या शब्द सुन।
केपी ओलीले समेत मैले आदेश दिएको कहाँ हो भन्छन् उनले।
हो, खड्गेगिरी पनि सुन, त पनि ज्ञानी होस्, भागवत पढ्या छस्।
अह
भागवतमा महाभारतमा श्रीकृष्णले धृतराष्ट्रलाई के भनेको छ थाहा छ? महाराज, इतिहास शकुनीले किन दुध किडामा कपट गर्यो भनेर सोध्नेवाला छैन। इतिहास यो उत्तरदायित्व तपाईँलाई नै भन्ने छ, किनकि त्यो दुध क्रीडा तपाईँको सभामा भएको थियो। जहाँ चिम हुन्छ, जहाँ बत्ती बल्छ त्यहाँ घन्टी बज्दैन, जहाँ घन्टी बज्छ त्यहाँ बत्ती बल्दैन।
अह
अब भोट घन्टीमा भन्ने हो होइन, हालिदियो जनता हो।
अह अह केही छैन, मरिलानु केही छैन, हालिदियो घन्ट्यामा।
यसमा काङ्ग्रेस मरिलानु केही छैन, हालिदियो घन्टीमा।
अह
काङ्ग्रेस एमाले पनि राम्रो बन्छ, घन्टीमा भोट हाल्दा फाइदा छ।
अह
वास्तवमा जेन्युन भिड त हर्कैसँग हुन्छ नि त्यो दिन।
अह
अब बेलुका गए पछाडि कहाँ भागिस केटा, कहाँ भागिस, मासु भात खाइस कि खाइनस्, झ्याप झ्याप हुने गरी बसिस बसिनस्, भागिस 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 भनेर गिटार हानिहाल्छ।
अह
ए बालेन र रवि एउटा कुरा चाहिँ जवाफ दिया है यो चुनावमा जानुभन्दा अगाडि मलाई।
के कुरा भन्नुहोस् त?
हामी जस्ता मुखालेहरूले तिमीहरू सत्तामा आइसके पछाडि यसै गरी बोल्न पाउँछौ कि पाउँदैनौ, र तिमीहरू शेरचन्द ओलीका चाहिँ सहन सक्छौ कि सक्दैनौ,
अह अह त्यसको जवाब चाहियो होइन?
त्यो चाहिँ जवाब अहिले क्लियर गर है। भोट घन्टीमा माग्दाखेरि यति चाहिँ सब गर, हाम्रो मुख चिलाइहाल्छ, हामी भन्नु बाँकी राख्दैनौँ।
अब माइल
सहन सक्ने क्षमता राख्छौ कि राख्दैनौ? फेरि सहन सकेनौ भने भोलि हामीले यिनीहरूभन्दा त शेरचन्द ओली नै ठिक रहेछन् भन्नु पऱ्यो भने हाम्रो मुख के हुन्छ बाबा? प्लिज हाम्रो मुख जोगाइदिए है।
बोधराज सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ अब हिजो बिहान झुलमुलमा उड्दा उड्दै एउटा समाचार बाहिरियो, जुन समाचारले अहिले खैला बैला मचाएको छ। त्यो समाचार भनेको बालेन र रवि मिले। अब बालेन र रवि मिलेर बालेनलाई प्रधानमन्त्री, रवि राष्ट्रपाको सभापति। अब बालेनले पनि घन्टी समाउने, राष्ट्रपामा जाने भन्ने खालको जुन मोटामोटी सहमति साथ बुदामा हस्ताक्षर भयो दुई पक्षधर बीच। अब यसले गर्दा नेपालको राजनीति जुन दिशातिर जान्छ भनेर भनिरहेको छ, पुराना शक्तिहरूको त अब सत्यानाश हुने भयो, एमाले काङ्ग्रेसको अब खैरियत छैन भनेर जसरी ढिन्डोरा पिटिरहेका छन्, के त्यस्तै हुने अवस्था आएको हो? के देख्नुहुन्छ पोलिटिकल सिनारियो भन्नुहोस् त?
मजाले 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 अहिले तपाईँ लेखेर राख्नुहोस्, रेल पार्टीको भन्दा सभासदको सङ्ख्या बालेनको हुन्छ।
रेल पार्टीको भन्दा
त्यो डबल डबल सदस्यहरू सभासदहरू बालेनको हुन्छ। रेल पार्टीमा 16 जना छन्, 16वटा दल हो, 16वटा डिब्बा हो। 16वटा डिब्बाले होइन बिलो 20मा कति हान्ने भए? बिलो 20मा उनीहरूको सदस्यहरू पर्छन्, एक एकजना त हाल्नु पर्यो, टप 20मा हाल्नु पर्यो कि परेन?
पर्यो।
त्यो पार्दाखेरि तिनीहरूले 12वटा पाउने हो होइन, 12देखि 15वटा पाउने। अब पूर्व माओवादीको भागा कति पर्ला? दुईवटा हो। 25 लाख भोट आयो भनेदेखि 40% लिएको ठाउँमा होइन टप 30मा, टप 30को 40% कति हुन्छ? 12जना।
12 जना।
12जना बालेनका हुने भए। अनि अब प्रत्यक्षतर्फ रेलगाडीमा जित्ने कसले? राष्ट्रपाको भोट आएर यिनीहरूबाट 5-7 जना 10 जना जित्यो भने 25 सिट जति त बालेनले ल्याउने भयो मेयरको पार्टीले। त्यो पनि ग्रुपले, पार्टीले नै होइन ग्रुपले,
मेयरको ग्रुपले भनौँ न, पार्टी त एउटै भयो, घन्टी भयो, रासोपा।
होइन ग्रुपले ल्याउने भयो नि त त्यो। भने पछाडि कस्तो चाहिँ अवस्था आयो। एक
दोस्रो
दोस्रो, यो देशमा कृष्णप्रसाद भट्टराईको शुद्ध भारी बेइज्जत होइन अहिलेका शेरचन्द ओलीले गरे।
कसरी?
कृष्णप्रसाद भट्टराईलाई 2056 सालमा भावी प्रधानमन्त्री भनेर चुनावमा लगिएको थियो। अब त्यो दिन 74मा आएर त्यही कार्यक्रम बोकेर खड्गप्रसाद गिरीलाई बोकेर लिएर हिँड्यो। अब अहिले भावी प्रधानमन्त्री को? बालेन। कार्यवाहक मेयर राजीनामा दिइसकेका छैन। मेयरबाट सिधै प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीमा चुनावमा गयो। अब आउँदो ठुलो पार्टी। कस्तो अचम्मको कुरो सुन्नु पर्यो त्यसमा। पत्याउन सकिन्छ?
यो अनेक हुँदैछ होइन नेपालको राजनीतिमा।
देख्न पर्ने भयो, पत्याउन सकिन्छ, देख्नु पर्ने भयो र सुन्नु पर्ने भयो कानले। ल ल ल ल कस्तो चाहिँ सुन्नु पर्यो होइन कानले। अर्को होइन, अब अर्को शेरचन्द ओलीहरूका आइन कम्पनीका मान्छेहरू, तपाईँहरू जस्ता च्यानलले टेलिभिजनले अन्तर्वार्ताको निम्ति बोलाउँदा जहिले पनि टाइम छैन भने मान्छेहरू हिजो बिहान टाइम खोजेर हैरान। यिनीहरू यी अमेरिकी एजेन्टहरू एक ठाउँ आए भनेर जनताका अगाडि रोक्नु पर्यो, यी एजेन्ट हुनु भनेर प्रस्ट्याउनु पर्यो भनेर बोल्ने ठाउँ पाएन भनेर मुख चिलाएर बोधराजको भन्दा बढी मुख चिलायो तिनलाई।
त्यस्तो अवस्था भयो।
बिहानैदेखि अब ऊ आउन थालिहाल्यो त
अन्तर्वार्ता
अन्तर्वार्ताहरू भट्टाभट रेडियो टेलिभिजन भने पछाडि कति त्राइमाम भएछन् कति त्राइमाम। हामी जस्तालाई त कन्टेन्ट आयो, हामी त बोल्यौँ ल।
डराएर होसो हवास उडिसक्यो।
हामी जस्तालाई त कन्टेन्ट आएको हो, कन्टेन्टमा बोल्ने मान्छे हो, हाम्रो त केही गएन ल, हाम्रो बाउको केही जानी भएन हो।
हो
तर तिनीहरूको त सातो पुत्लो गयो। हिजो बिहानैदेखि यिनीहरूलाई विदेशी एजेन्ट भनेर पश्चिमाले हो भ्याए।
अमेरिकाले मिलायो रवि बालेन भन्न भ्यायो अहिले।
एमसिसी किन छोड्या त कुलमान? होइन, जोड्छ नि त नि, बिस्तारै जोडिन्छ होइन। प्राविधिक कारणले गर्दाखेरि केही समय लाग्ने भयो छ होइन।
एमसिसी छोडियो भन्ने छ क्या अहिले, कुलमानलाई किन छोड्या भन्ने मान्छे।
एमसिसी छुट्या छ, एमसिसी प्राविधिक कारणले छुट्या हो होइन। त्यसको बुदागत कुराहरू नमिलेर अब योलाई माघ 6 गते मिलाउँला होइन। माघ सन्जाले जहाँ जहाँ चिम्बल छ त्यहाँ घन्टी होइन, त्यो पूजाआजा बन्द, जहाँ जहाँ घन्टी पूजाआजा हुन्छ त्यहाँ बिजुली बन्द होइन। त्यसरी मिलाउनु मिलिहाल्छ नि होइन, त्यो मिल्छ, त्यो आउँछ होइन। त्यसको अवस्था छ, त्यो त आउँछ नै।
अब
म खुसी छु।
तपाईँ हर्षित हुनुहुन्छ।
मलाई यो बालेन रविको पार्टीले मलाई बोलाउनु नि पर्दैन, कराउनु नि पर्दैन। शेरचन्द ओली फाल्नलाई कम्तीमा अलिकति बल त मिलो, त्यो हो नि त मलाई चाहियो त होइन।
तपाईँको भूमिका अहम छ के यसमा, अप्रत्यक्ष भए पनि।
होइन होइन, त्यो चाहियो होइन।
हो हो हो।
एक्लै एक्लै जाने भनेदेखि चाहिएन भनेकै हो नि मैले। यिनीहरूको कम्पनी रजिस्ट्रार कार्यालयको पार्टी चाहिन्छ र मलाई होइन। त्यसकारण अब यो सबैभन्दा राम्रो कुरो हो। त्यही भएर मैले हिजो आजबाट भनेको छु होइन, कतिन्जेल भन्न मिल्छ भन्ने हो। बुढाखाडा माघलाई, बलियाबाङ्गा बाघलाई होइन, माघपछि बुढाखाडा सिद्धिए।
अब आज जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाएर टङ्ग्याएर बयान लियो होइन, देख्नुभयो तपाईँले, अँध्यारो मुख कालो अनुहार बनाएर बयान दिन गएको। काङ्ग्रेसीहरू अब
त्योभन्दा पनि त्यसले बाहिर निस्के पछाडि बोलेको शब्दबाट चाहिँ बडा रिस उठेको छ मलाई।
के विषयले रिस उठ्यो तपाईँलाई,
हे फटानी, कस्तो मृतभाषी फटा रहेछ है बाबा बाबा, कति शालीन तरिकाले दानवीय प्रविधि बताएको।
के भने त्यसरी भन्नुहोस् त पूर्व गृहमन्त्री रमेश लेखकले?
मैले आदेश दिए होइन, जिम्मेवारी मेरो छैन भन्ने। म जस्तोले आदेश दिन्छु, म मान्छे मरेको नैतिक रूपले मलाई साह्रै पीडा भएर मैले नैतिकताको आधारमा राजीनामा दिएँ। यही भने होइन।
हो
ए न्यून भिजिबिलिटी, सामाजिक रूपले घृणित पात्र होस् त,
रमेश लेखक।
धार्मिक रूपले पापी होस् त, कानुनी रूपले अपराधी होस् त, होइन, यो तिनटै हो। पहिला एकचोटि आज घर गएर महाभारत सुन। श्रीकृष्णले गएर त्यो महाभारतको शान्ति त्यो प्रस्ताव बोकेर जाँदाखेरि बोल्या शब्द सुन।
केपी ओलीले समेत मैले आदेश दिएको कहाँ हो भन्छन् उनले।
हो, खड्गगिरी पनि सुन, त्यो तँ पनि ज्ञानी होस्, भागवत पढ्या छस्। भागवतमा महाभारतमा श्रीकृष्णले धृतराष्ट्रलाई के भनेको छ थाहा छ? महाराज, इतिहास शकुनीले किन दुध किडामा कपट गर्यो भनेर सोध्नेवाला छैन। इतिहास यो उत्तरदायित्व तपाईँलाई नै भन्ने छ, किनकि त्यो दूत क्रीडा तपाईँको सभामा भएको थियो धृतराष्ट्रलाई भनेको छ, त्यो तपाईँको सभामा भएको थियो।
भनेर धृतराष्ट्रलाई सोध्नेवाला छ।
इतिहास दुर्योधनले द्रौपदीलाई घिसारेर ल्याउनु भनेर किन भन्यो भनेर सोध्नेवाला छैन, त्यो तपाईँलाई सोध्नेवाला छ महाराज, किनकि दुर्योधन तपाईँको युवराज हो। इतिहास दुशासनलाई दुर्योधनको आग्रहमा द्रौपदीको चिरहरण किन गरे, फर्रे किन तानिस् भनेर भन्नेवाला छैन, किनकि त्यो फर्रे तान्ने काम तिम्रा सभामा भएको थियो भनेर शान्ति प्रस्तावका दिन धृतराष्ट्रलाई श्रीकृष्णले भनेको छ, ए फटा हो ल तिमीहरू भन त मलाई, त्यो दिन जेन्जी मरेको दिन गृहमन्त्री न्यून भिजिबिलिटी थियो, मैले हाने होइन भनेर त्यसलाई जिम्मेवार भनेर त थिस् त त्यहाँ तेरो गृहमन्त्री कालमा भएको थियो।
प्रधानमन्त्री ओली नै थिए।
प्रधानमन्त्री को थियो? क्याबिनेटको अध्यक्ष त खड्गी थिइस्, अरूलाई सोध्दैन प्रश्न। प्रश्न तेरो प्रधानमन्त्री कालमा तेरो क्याबिनेटमा तैँले चलाएका दिन त्यो जेन्जीहरूको मृत्यु भएको थियो।
अब यति कुरा चाहिँ ओली र लेखकले नबुझेको हो कि बुझबुझाएका हुन् त यिनीहरू? तपाईँले त प्रश्न आउनुभयो,
यिनीहरू त मृतभाषी दानवहरू हुन् नि त।
तपाईँले महाभारतको दूत सभाको कुरा लिएर आएर द्रौपदीमाथि भएको चाहिँ वस्त्रहरणको कुरा लिएर आएर तपाईँले प्रश्न उठाउनुभयो। यो कुरा यिनीहरूलाई थाहा छैन।
सबैको पीडा कसले खपो? सबको पीडा लास्टमा दुर्योधनले होइन, के धृतराष्ट्रले होइन, दुर्योधनले पीडा भयो।
हो हो।
दुर्योधनले जहिले उसले षड्यन्त्र गर्यो त्यतिन्जेलसम्म ऊ विजय भई भनेर नाची नाची हाँसी हाँसी हिँडे हिँडै गरो। अब हाम्रो दुर्योधन पनि म विजय भएँ विजय भएँ भनेर जित्या जितै छ त। खड्गप्रसाद विजय भयो, पाण्डवलाई जङ्गल पठाउन सफल भयो दुर्योधन, खुसीले गदगद भयो। अनि फेरि एमालेको अध्यक्ष भयो, खुसीले गुदगद गदगद भयो खड्गप्रसाद। अब इतिहास लास्टमा छ नि, धृतराष्ट्रले हो पीडा बोकेको, 100वटा छोरा मर्या पीडा दुर्योधनले बोकेन, दुर्योधनलाई पीडा भएन होइन, पीडा भयो। सुरुको दिन 10 भाइ मरे, ती
को हो त यो धृतराष्ट्र यहाँ?
त्यो धृतराष्ट्र भनेको शेरचन्द ओली
यो तिनजनै धृतराष्ट्र हुन्।
एउटै भनेको छु त मैले, यिनले यो पीडा बोक्नुपर्छ, नत्र तिमीहरूलाई अस्ति नै लहेटिहाल्थे नि, जीवित त्यतिकै राखेको छैन
किन राखिरहेका छन् जीवित?
हो। यिनले त्यो पीडा भोग्नुपर्छ, आफ्नो पार्टी यत्रो भएको देख्नुपर्छ,
त्यो अवस्था आउँछ होइन?
आएन
खड्ग ओलीले औँलामा गन्न सकिने सांसद।
लिएर बस्नुपर्छ। धुन्धकारीका सांसद पूर्व माओवादीबाट 3जना सांसद छिरे भनेर पहिलाका सांसदहरूमध्ये को को भन्दाखेरि 5जनाको नाम कण्ठ भन्न पाइयोस् न यहाँ सदना भएका
भनेपछि यो शेरचन्द ओलीकै पार्टीबाट प्रत्यक्षतिर सांसद छिर्ने भनेको सिङ्गल डिजिटै हो, 10 भित्रै क्लियर कट छ होइन यो कुरा?
एकदम बडा मजाले यिनीहरूको अझ मिलेर जानुपर्छ। यिनीहरू मिलेर गयो भने त सर्लक्कै फेरि 19 लाखबाट आउँछ।
मिलेर गएर 2/3 बहुमत ल्याउँछु भने उहाँ 90 र 75 सिटको भागभन्डा भइसक्यो ओली र शेरबहादुर बिच भन्छन्।
त्यो बाँडे त्यही त चाहियो नि। त्यही भएर 90को होइन 9, 75को 5 आउँछ नि त यिनका हातमा।
त्यहाँभन्दा माथि आउनेवाला छैन।
दुईवटा मिले पछाडि यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, 50-51 वर्षको मेरो समकक्षीको श्रीमती बितेर विधवा भयो, उसका सन्तान 3टा जेन्जी, 3वटा जेन्जी, अनि 50 वर्ष मान्छे 3टा जेन्जी त हुन्छन् होला नि त, हो। अनि त्यस पछाडि गएर त्यही बेला अर्कातिर अर्कै एकजना केटी विधवै भइन्, उनका पनि 3टा जेन्जी हो, तीन तीनवटा जेन्जी छन् नि।
हो।
अब मलाई भन्नुहोस्, समयको आवश्यकता हो अथवा बुढेसकालको त्यो अधवैँसे उमेर गएको पुरै बुढो नभएको श्रीमतीको पनि खाँचो, उसलाई पनि श्रीमानको खाँचै भएको, ती दुईटाले इलु इलु गरेर बिहे गरे, जेन्जी एकै ठाउँ हुन्छन्?
हुँदैन,
बाउरामाका जेन्जी मिल्छन् एकैचोटि?
मिल्दैन।
एक्लै एक्लै बसे, विधवा आमालाई पाल्लान् तिनटैले, विदुर बाउलाई हेर्लान् तिनटैले, ती दुईटा विधुवै र त्यो विदुर मिले पछाडि दुइटैका छोरछोरीले हेर्छन्।
हो।
अनि यो वाइट बडी र गिरिबन्धु पतञ्जलि के पतञ्जलि र त्यो धुन्धकारी मिलेपछि क्यान्टोनमेन्ट मिले पछाडि सन्तान पाउँछन् यिनीहरूले, वृद्धाश्रम बनाउँछन्, सन्तान आउँदैनन्, लाज हुँदैन समाजमा।
क्यान्टोनमेन्ट।
पहिलो गएकी आमाका घरमा जानु,
तर अब बालेन शाहले अब ओलीसँग चुनाव लड्ने, तपाईँलाई पराजित गर्ने भन्दाखेरिमा उनले जसरी मजाकमा उडाए, केपी ओलीले सुन्नुभयो नि तपाईँले मजाकमा उडाएको,
त्यो त हामीलाई के पहिल्यै थाहा छैन, त्यो त हामीलाई त सामान्य, त्यो त भने जस्तै लाग्दैन। 22 गते त्यस्तो सुन्नु न, त्यो त मलाई कस्तो कुरा तपाईँ, ए बाबा तपाईँले पहिलोचोटि देखे त्यस्तो कुरा गोदावरीमा है, त्यो गोदावरीको रस भन्थ्यौँ हामीले टुबर्गलाई होइन, गोदावरीको झोल भन्थ्यौँ नि त हामीले, हो त्यहाँ गोदावरीको झोल खाएको त्यो जब घौटे समूह आउँछ त्यसले के गर्छ, आउँछन् कराउँछन् जान्छन् भने होइन।
के कुरा गरे बाबु भनेर केपी ओलीले पत्रकारलाई।
22 गते 23 गते बिहान त भकुन्डो हानेर चन्द्रगारी नगाएर आऊ, 24 गते बिहान 11 बजे नदेखे हामीले हिजोको अस्ति बिहानको घटना भदौको बाह्र बाटो पनि हुर्किने बेला भएको छैन हो, समय बित्या छैन,
त्यति सजिलै मान्छेले भुल्या छैन।
भुल्छ। अनि अब त्यो
तर अब रुख र सूर्य झन्डा जोडेर जाने चुनावमा
चाहिएकै त्यही हो, हेर्नु बाँकी त्यति थियो हामीलाई हेर्नु बाँकी।
नेपालको राजनीतिमा।
मैले भने होइन, यो देशमा काङ्ग्रेस र कम्युनिस्टको गठबन्धन भयो भने अचम्म मान्नु पर्दैन, पायो भयो देखियो, मागे भोट, वाम लोकतान्त्रिक गठबन्धन भने भने सुनिएन
जय नेपालको जय, लाल सलामको लाल भनेर जय लाल पनि भन्ने।
र जयलाल पनि भने त्यो देखियो। अब मैले पछाडि त्यसपछि आए पछाडि अब सरकार गठबन्धन हुँदै गयो यताउति, यो सरकार कति दिन टिक्छ कति दिन टिक्छ भनेर पत्रकारहरूले मलाई क्वेसन सोध्थे र यो सरकार 84सम्म जान्छ भनेर पनि सोध्थे, जिज्ञासा आउँथ्यो। आउँदाखेरि मिसन दुवासीको लक्ष्य राखेर हिँड, त्यो दुवासी र चुनाव हुनुभन्दा अगाडि यो देशमा एकचोटि तिमीहरूले कामाले सरकार देख्छौ भनेको थिए।
कारबारी सरकार भनेको काम चलाउने।
कामाले सरकार भने काङ्ग्रेस र एमालेको सरकार मिलाएर कामाले सरकार देख्या हो, 14 महिना चलो होइन।
हो,
अब नेकपा एमाले चुनावमा आउँछ भने
नेकापा भनेको
नेपाली काङ्ग्रेस पार्टी एमाले आउ, अब यसको तयारी भयो होइन, तयारी भयो होइन।
सिपी प्रचण्डको नि हुनसक्छ नि नेपाली कम्युनिस्ट पार्टी।
त्यो नागराज क्यान्टोनमेन्ट र पतञ्जलीलाई अहिले मिसाउँदैनन्, अहिले मिलाउँदैनन्।
सिपिएन,
त्यो आफै भोटै छैन, मिलाएर के काम, सिट मात्रै दिनु पर्ने, भोट लिनु नपर्ने ठाउँ किन चाहियो?
सिपिएन भनेको क्यान्टोनमेन्ट, नागराज र पतञ्जलि।
पतञ्जली त्यसलाई कामाले मिलाउँदैन, त्यो कामाले त्यसलाई मिलाउँदैन, किनभने त्यसमा सिट माग्ने मात्रै आउँछ, त्यहाँ भोट ल्याउने मान्छे छैन।
सिपिएनको फुल फर्म।
अनि अब ओलीले उदारो कारोबार गर्दैन।
होइन, मञ्चभरि नेतै नेता, झलनाथ खनाल, माधव कुमार नेपाल, उता भीम रावल, प्रचण्ड, नारायण काजी श्रेष्ठ, कति धेरै नेता मञ्चैभरि नेता भाषण गर्दा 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 2 दिन लाग्छ उनीहरूलाई।
एक भाषण सुन्नलाई 300 दरले उठाएका मान्छेहरूले समय सिद्धियो भनेर उठेर हिँडन्जेलसम्ममा पतञ्जलीको पालो नआए पछाडि अनि त्यो के अरे स्वस्थानी भन्दाखेरि खाट तकिया बिस्तारा पिर्का लाई भए पनि सुनाउनु भनेर भनेजी गरेर तिनी मेज कुर्सी टेबल र भाँचेका फर्केकालाई सुनाएर बसिया भाषण पनि त देखियो नि, देखिएन?
यी सबै परिदृश्यहरू देखियो होइन?
देखिएन। कति रमाइलो भएछ अहिले, क्या रमाइलो छ, के गर्नु, यत्रो लगानी गरेर लिएर आएको होइन, मजा त आइरहेछ नि, त्यो फिल्म हेरे जस्तो भइरहेछ मलाई नि। अब डढ्या नोट चुनाव लड्ने यार, डढ्या नोट
डढ्या नोट भनेको शेरबहादुर देउवा भनेर नि वाइट बडी डढ्या नाम पनि सम्झी साथै छैन तपाईँले नाम राख्नुहुन्छ यार।
वाइट बढी यिनका ए बाबा यिनले कमाएको चिज सुपर्दगी गर्नु पर्दैन, बुझाइदिनु पर्दैन यिनीहरूको।
डढ्या नोट अरे कहिले चाहिँ एउटै व्यक्तिको नाम कतिवटा
अब कमाएको चाहिँ कति, कोदो नि कमायो, गहुँ पनि कमायो, तोरी पनि कमायो,
डढ्या नोट, त्यस पछाडि गएर वाइट बडी।
वाइट बडी डढ्या नोट शरणार्थी एकै ठाउँ। अब यहाँ हेर्नुहोस् है,
अब के हुन्छ ठ्याक्कै भन्नुहोस् है। अब रासोपाले बहुमत ल्याउँछ, यो माहौल बन्यो अहिले
बडा रमाइलो हुन्छ, बडा रमाइलो हुन्छ। 25 लाखभन्दा माथितिर भोट आउँछ घन्टीमा, सब्सक्राइब भएको भन्दा माथि सर्वे गरेर भने होइन, अनुमानका भरमा ठोक्या हो, नमिल्ला भन्नु पर्दैन।
25 लाख। तपाईँले भनेको अहिले चाहिँ ट्याङ्की ड्याङ मिल्दै आज
कस्तो कुरो गरे अहिले मलाई अब एउटा विडम्बना छ कि साह्रै पीडा छ क्या यो,
के छ के पीडा पोख्नुहोस् क्या आज, रुनुहोस्, यहीँ केही छैन क्या, बुझ्नुभयो कि नै?
मलाई पीडा के पीडा। शेरचन्द्र ओली खराब भए होइन, तिनको विरुद्धमा नयाँ आए, नयाँ सदस्य छैनन्।
हो हो
शेरचन्द्र ओली खराब भए, तिनको विरुद्धमा नयाँ आए होइन। अब यो होइन दुःख मान्ने कुरो हो, जे खोजेको त्यही आयो, नयाँ आए, नयाँ सदस्य छैनन्, त्यो पनि थाहा छ। अब के गर्नु, मैले आफूले गर्न सकिनँ, आफूले गर्न नसके पछाडि सकिएन, अरूले गरे भनेर भएन, आफूले गर्न नसके पछाडि अब भोट घन्टीमा भन्ने हो होइन, आफूले आयो जनता हो।
सधैँ म यो भनेर हिँड्न सकिएन। केही छैन, मरिलानु केही छैन, हालिदियो घन्ट्यामा।
यसमा काङ्ग्रेस मरिलानु केही छैन, आल्दै घन्टीमा काङ्ग्रेस एमाले पनि राम्रो बन्छ, घन्टीमा भोट हाल्दा फाइदा छ होइन।
किन फाइदा छ भन्नुहोस्?
कस्तो नि काङ्ग्रेस एमालेका अवसरवादीहरू अब खान नपाए पछाडि साइड लाग्छन्, त्यस पछाडि तिमीहरूको पार्टीमा इमान्दार बाँकी रहन्छ होइन। त्यो भनेको खुसीकै कुरो हो, पार्टीसँग लिनु भने खुसीको कुरो होइन एक। अनि दोस्रो होइन, अब एउटालाई नहालेदेखि फेरि तिनले जित्छन्, अप्ठ्यारो छ नि त।
अब अगाडि तपाईँले भन्नुभएको थियो एमसिसीको पक्षधर चाहिँ यहाँ अहिले मिलिरहेको देखिया छैन, कुन कुन बुँदामा मिल्नुपर्ने हो त्यो बाँकी नै होला भन्नुभएको थियो होइन। अहिले बालेन, रवि र कुलमान एक ठाउँमा वार्ता बसिरहेछन् असीम शाहको घर,
त्यो त आज समानुपातिक बुझाइसके होइन, हो समानुपातिक बुझाइसके हुनाले अब त्यो चिलिम लिएर आउने बेला चिम लिएर आउने बेला चिलिमले चिम ल्याउने बेला चिलिमले चिम ल्याउने होइन, चिलिम र चिममा त ली हटाए पुगिहाल्यो नि, चिम पनि हाल्छ नि होइन।
बुझाए। बल्ब बत्ती के बत्ती उज्यालो बिजुली।
त्यति भए पछाडि त्यो कन्फर्म हो। मैले प्रश्न भनिदिएको छु,
भनेको कुले दाइ पनि एकै ठाउँमा।
जहाँ जहाँ चिम हुन्छ, जहाँ बत्ती बल्छ त्यहाँ घन्टी बज्दैन, जहाँ घन्टी बज्छ त्यहाँ बत्ती बल्दैन।
अब अहिले भर्खरै हर्क साम्पाङले एउटा स्ट्याटस, हर्क साम्पाङको स्ट्याटसका विषयमा त धेरै चर्चा परिचर्चा नगरे पनि हुने हो, किनभने गरिसाथी हुन उनले धेरै लेख्छन्। उनले के भने भने हर्क साम्पाङले बालेन जहाँबाट उठे पनि चुनाव हराउने चेतावनी दिए, मैले हराइदिन्छु चुनाव भनेर जङ्गिए। अब के भन्ने, अब यसलाई कसरी?
अब म बालेनको बारेमा धेरै टिका टिप्पणी नगरौँ, बालेनका समर्थक पनि छन्, तिनलाई नि चित्त दुख्छ। मेरो यो सुझाव हो होइन, पहिला बालेनका शुभचिन्तक हो, एउटा कुरो सुन, यो बोधराज नेउपाने भन्ने मान्छेलाई जति गाली गर्छौ भने नि गर, कुरा सुन।
तर कुरा सुन र मनन।
त्यो बालेनका 25वटामा 15वटामा 20वटामा जतिवटा ठाउँमा निर्वाचनको रुझान आउँदा होइन, बालेनभन्दा पछाडि 3000 के हर्कको भन्दा पछाडि है, हर्क साम्पाङको भन्दा पछाडि, हर्क साम्पाङको बारेमा कुरा गर्दा पछाडि 3000 5000 7000 भोटले तल प्रतिस्पर्धामा दोस्रो तेस्रो स्थानमा काङ्ग्रेस एमालेलाई देखेँ भने नि भुइँमा खुट्टो नराखिकन उफ्रिने मान्छे चाहिँ मै हो। रुझान आउँदाखेरि त्यति आयो भने खुसी हुने मान्छे मै हो। तर यसले फागुनसँग त पार्टी टिकाउँछ
कसले? हर्कले फागुनसँग ठिक छ।
हर्कले। यो अहिले कसैको पनि कार्यक्रम नभएका बेला कार्यक्रम राख्दै हिँड्ने, त्यो बेला जाने ठाउँ कहीँ छैन, गाउँले र जम्मै एकै ठाउँ आए, एकै ठाउँ आए पछाडि हर्क हर्कले हर्क र हर्क मानेर हर्कमान भएर हिँडेका छन्, स्ट्याटस लेखेका छन्। गाउँमा एक्लो गाउँमा एउटा मात्रै बिहे भयो भने नि दिवस सुन्यो, त्यो बिहे घरमा गाउँभरिका सबै मान्छे भेट हुन्छ।
हर्क बाद अरे अहिले।
तर त्यही गाउँमा 5वटा बिहे भयो भने नि एकै दिन त्यही गाउँको मान्छे त्यही 5वटा बिहे भएको मान्छे एउटाले अर्कालाई भेट्न पाउँदैन, भेटे बाटामा भेट्छ, यता सकियो त्यता जानु पर्यो, त्यता सकियो उता जानु पर्यो, हो सबैमा जानेहरूको पनि भने। अब अहिले हर्कसँग जति मान्छे छन् भोलि जम्मै पार्टी निक्ले पछाडि त आफ्ना पार्टीमा लाग्छन् नि, डेफिनेटली त्यो दिन हर्कको भिड कम हुन्छ नि।
वास्तवमा जेन्युन भिड त हर्कैसँग हुन्छ नि त्यो दिन। अब बेलुका गए पछाडि कहाँ भागिस केटा, कहाँ भागिस, मासु भात खाइस कि खाइनस्, झ्याप झ्याप हुने गरी बसिस बसिनस्, भागिस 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 भनेर गिटार हानिहाल्छ
त्यो पनि ग्रिन टी पिउँदै, ग्रिन टी पिउँदै
हो। अनि अब ल मैले भनेको यो गलत भने बालेन र रवि मिल्दा हर्कले
सबैभन्दा टाउको दुखाएको विषय हर्कलाई।
42वटा स्ट्याटस 42 मिनटभित्र हानेको छ, हानेको छ, हानेको छ। ए बाबा, त्यो त त्यो किबोर्ड चाहिँ कति छिटो चल्दो रहेछ क्या अम्लाको हो,
भनेको त हर्कलाई त टाइपराइटर पो राख्नुपर्ने छ है।
टाइपराइटरमा हो।
उनको
एउटा कुरो टाइपराइटर पो मान्छे त। अब सुन्नुहोस्, हर्कलाई ऊ उठ्या देशको लागि होइन, हर्कको माटो पार्टीदेखि बाहेक 142वटा उसका विपक्षी होइनन्।
हो हो
मेरिट हुनेले जित्ने हो नि, सर्वाधिक भोट ल्याउनेले जित्ने हो।
हो।
हर्क यति थाहा होला, मेरै चलाएको मैले किन सिकाउनु ह? अनि 50बाट मेरिट भएर जानुपर्ने भए चाहिँ 142वटालाई टप्नुपर्छ हो हर्क। 143वटा दल छन्, अनि 142जना दुश्मन हुन् त अर्का खैरो खन्ने कि आफ्नो सङ्गठन गर्ने? मेरो भनाइ त्यो हो। हर्क नबिग्रियोस् भनेर भने हो। अब नसिका भाइ नसिका, नसिका भाइ नसिका रिपिट आइहाल्छ मलाई सुन्यो भने पनि
भोलि साध्यै छैन है।
भोलि साथै छैन।
अब सबैभन्दा अल्पत्रमा अहिले राजावादी नेताहरू परे, राजावादी दल राप्रपा पनि अल्पत्र पर्यो। ज्ञानेन्द्र साई कता विरक्त भएर हिँडेका छन्, के भइरहेछ भन्नुहोस् त? यो राप्रपा कता हरायो, कहाँ बिलायो? हजुर,
राप्रपालाई त त्यो सबै त्यो नोकरी र छोकरी दुइटै उडाइदियो दुर्गा प्रसाईले।
जस्तो कि
दुर्गा प्रसाई अब राष्ट्रिय प्रमुख प्रतिपक्ष दलका नेता,
उनी जसको सरकार भए पनि प्रतिपक्ष हो, राष्ट्रिय प्रतिपक्षी दलका हो
राष्ट्रिय प्रतिपक्ष दलका नेता होइन। मैले 2 वर्ष चाहिँ तपाईँले यो पद छोड्नुहुन्न भनेर हात जोडेको छु दुर्गा प्रसाईजीलाई।
हो हो
अब नयाँ आउनेलाई पनि भन्न सक्ने, शेरचन्द ओलीले भन्न मिल्दैन, नैतिक दायित्व छैन होइन।
छैन, हो हो
अब कोही छ भने भन्न सक्ने पनि, भन्ने पनि, र भन्न सुहाउने पनि, र खबरदार गर्न सक्ने पनि दुर्गा प्रसाई भएको हुनाले दुर्गाजी कम्तीमा 2 वर्ष यी नयाँ आइहाल्यो भने पनि यिनको विपक्ष कोही छैन होइन।
हो, सुहाउने पनि फेरि।
एउटा अर्ग्यानिक विपक्ष हजुर हुनुहुन्छ कि चुनावमा आउनुहोस्, होइन भने त हजुर विपक्ष दलको सर्वमान्य नेता बनेर बस्नुहोस् होइन।
तपाईँ अपोजिसनै भएर बस्नुहोस्। हो हो हो,
किनभने अब भोलि त खबरदार त गर्नु पऱ्यो नि त, खबरदार त गर्नु पऱ्यो नि त, देशी विदेशी तत्त्वहरूको कहाँ के छ,
मान्य सडक छाप नेता भनौँ न। किनभने सदनमा त चुनाव लड्दैन भन्नु उहाँले।
त्यति भएको हुनाले दुर्गा प्रसाईको अब हामीलाई आश भने लास्टमा दुर्गा प्रसाई मात्रै हुन् होइन। अब बिस्तारै बिस्तारै 2 वर्ष पछाडि अब पहिला माफिया होइन, त्यस पछाडि अभियन्ता होइन, अभियन्ता, अनि अहिले बौला।
हो हो, दुर्गाले कमाएका नाम।
2 वर्ष पछाडिको आवश्यकता
दुर्गा हो देश बचाऊ भन्ने स्थिति आउँछ।
अब कस्तो कुरो गरे। अब नयाँलाई शेरचन्द ओलीले तिमीहरू विदेशी दलाल भन्नु मिलेन, तिमीहरू विदेशी दलाल, तिमीहरू विदेशी दलाल भन्नुपर्छ काङ्ग्रेस एमाले।
आफैतिर देखा।
ऊ यसरी देखाएर भन्नु मिल्दैन, तिमीहरू त विदेशी दलाल हौ नि तिमीहरू भन्नुपर्छ।
अब अपोजिसन नै भए पनि काङ्ग्रेस एमाले त बोल्न नसक्ने स्थिति आउला नि त। फेरि
अब के बोल्नु तिनको,
बोल्यो भने भ्रष्टाचारका मुद्दा अनेक छन्, ल थुनिदिन्छ भन्नु पर्यो।
त्यो थुन्नुहरू के गर्नै पर्दैन नि, यी नतमस्तक भएर गइहाल्छन् नि। एउटा कुरो बालेन र हर्कलाई मेरो एउटा सल्लाह छ, भोट घन्टीमा मागेको छु हेर, टिकट तिमीहरूसँग मागेको छैन। भोट घन्टीमा माग्ने हो, टिकट तिमीहरूसँग माग्ने होइन। मलाई टिकट माग्ने होइन नि भोट घन्टीमा, टिकट चाहिँदैन भोट घन्टीमा है, चाहिँदैन, माग्दैन। ए बालेन र रवि एउटा कुरा चाहिँ जवाफ दिया है यो चुनावमा जानुभन्दा अगाडि मलाई,
के कुरा भन्नुहोस् त?
हामी जस्ता मुखालेहरूले तिमीहरू सत्तामा आइसके पछाडि यसै गरी बोल्न पाउँछौ कि पाउँदैनौ, र तिमीहरू शेरचन्द ओलीका चाहिँ सहन सक्छौ कि सक्दैनौ,
त्यसको जवाब चाहियो है।
त्यो चाहिँ जवाब अहिले क्लियर गर है। भोट घन्टीमा माग्दाखेरि यति चाहिँ सब गर, हाम्रो मुख चिलाइहाल्छ, हामी भन्नु बाँकी राख्दैनौँ, सहन सक्ने क्षमता राख्छौ कि राख्दैनौ, फेरि सहन सकेनौँ भने भोलि हामीले यिनीहरूभन्दा त शेरचन्द ओलीले नि ठिक रहेछन् भन्नु पर्यो भने हाम्रो मुख के हुन्छ बाबा?
अब माइल
प्लिज हाम्रो मुख जोगाइदिए है। सही नयाँलाई अपिल, मेरो आग्रह, प्लिज हाम्रो मुख जोगाइदिए।
नयाँलाई अपिल, नयाँलाई अपिल, घन्टी टोलीलाई आग्रह।
भोलि हामीले यिनीहरूभन्दा त शेरचन्द ओली ठिक थिए भनेर भन्नु पर्यो भने के होला हालत हाम्रो?
खैर
र अनि अर्को, तिमीहरूलाई बिग्रिने छुट छैन। तिमीहरूको नाम गिरिबन्धु बन्नु हुँदैन, तिमीहरूको नाम व्हाइट बडी बन्नु हुँदैन, तिमीहरूको नाम शरणार्थी बन्नु हुँदैन, तिमीहरूको नाम भुटानी बन्नु हुँदैन, होइन? अब तिमीहरूले क्यान्टोनमेन्ट बन्नु भएन, हेप्नी बन्नु भएन, ठोक्नी बन्नु भएन, आठाने बन्नु भएन, तिमीहरूले बाल मन्दिर निकाल्नु भएन, छाला जुत्ता चौधरी बन्नु भएन, यी सबै सुन्नुहोस्, त्यो बन्नु भएन।
क्यान्टोनमेन्ट सेन्टोनमेन्ट पतञ्जलि केही। अब सुन्नुहोस्, तपाईँले भनेको महेश बस्नेतले के भने, तपाईँ ठोक्ने बस्ने भन्नुहुन्छ होइन?
म भन्छु, म यहाँ भन्दैछु, त्यो तिमीहरूले त्यो बन्ने छुट छैन। किनभने हामीहरूले केही गर्लान् भन्ने आश गरेका शेरचन्द ओलीले हाम्रो जुनी खाइदिए। 35 वर्ष भने जवानीको 35 वर्ष खाइदिए पछाडि जुनी खाइदिए। तिमीहरू बिग्रियो भनेदेखि हामीले सिलटुमुर खान पर्ने हुन्छ, तिमीहरूलाई बिग्रिने छुट छैन।
महेश बस्नेतले भने एउटा मेयर चलाउन नसकेको मान्छेले यो देशको प्रधानमन्त्री भनेर खिसी टिउरी उडाए, बालेन शाहको धाची उडाए, के भयो यस्तो? महेश बस्नेतले ठोकुवा लगाएको लाइछन्।
ए महेश भन्दै जवाफ दिनुपर्ने हामीले, उसले चाहिँ के गाविस गुन्डुको गाविस चलाएर आएको मान्छे होइन। गाविस चलाएकोले उद्योग मन्त्रालय चलाइसक्यो। अस्ति झनै रिस उठ्या भएदेखि बाउले नेकपा एमाले पनि जिम्मा लगाइदिन्थ्यो। ऊ एमाले सम्हाल्ने भइसक्यो, ठाडै मेयर भएको मान्छेले देश चलाउँदैन।
त्यो पनि काठमाडौँ महानगर।
काठमाडौँ महानगरको 9वटा सांसदको भोट जोड्दा बढी आएको भोट आएको मान्छे हो, होइन?
धरिलो जवाब दिनुहोस् कि तपाईँले महेश बस्नेतलाई आज।
काठमाडौँका जम्मै सांसदको भोट कति? काठमाडौँ कतिवटा सांसद छन्?
10वटा सांसद छन् प्रत्यक्षतिर,
हो, बढीमा कति हजार लिएर आएर जिते?
14, 15 हजार, 16 हजार त्यसै हो हो
8,000देखि गएनन्, 7,000 8,000। अनि जम्मैको जोडेर 65,000 भोट लिएर आएको ती 7वटा सांसदभन्दा बढी एक सिङ्गल 7 सांसद हो। अरूले त फेरि अरू पालिकातिर नै गएर भोट ल्याइछन् नि त।
हो
अरूले त काठमाडौँ भ्यालीको कसैले किर्तिपुरतिर गएर ल्याइछन्, कसैले तारकेश्वरतिर गएछन्, कसैले बुढानीलकण्ठतिर गएछन्, कोही हाम्रो के
भ्यालीभित्रै, भ्याली टोखा नगरपालिकातिर गएको,
टोखातिर गएका छन्, कोही हाम्रो तारकेश्वरतिर गएका छन्, कोही यो के अरे यो हाम्रो मनोहरा कागेश्वरीतिर गएका छन्,
मनोहरा कागेश्वरीतिर हो।
कोही किर्तिपुरतिर गएका छन्, कोही चन्द्रगिरीतिर गएका छन्। जम्मैतिरबाट जितेर लिएर आएको भोटभन्दा यति भएको ठाउँमा बढी भोट लिएर आएको 63,000 भोट लिएर आएर जिते। तिमीहरूले के चाहन्छु नि ठाने? तिमीहरूले तिमीहरूका काठमाडौँबाट जितेका सांसदहरूको 10 सांसदभन्दा बढीको भोट लिएर आएको मान्छे हो, देश चलाउँदैन। त्यसमाथि सुशीला शर्माले चलाएको देश, शेरबहादुरले चलाएको देश, पतञ्जलीले हल्लाएको देश, नागराजले चाख्या देश। नागराजले त चाख्या त हो नि, सबैभन्दा छोटो नागराज न हो, नागराजले चाख्या देश होइन।
त्यो पनि
अनि बालनले चलाउँदैन।
हस्, यहाँसँग समसामयिक विषयमा निकै चोटिला गर्मिला विषयमा हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्त, नमस्कार।